हाम्रो समाज, म र खुसी। खुसीको मतलब के हो? के हजुरहरू खुसी हुनुहुन्छ होला? के हामी यो समाजको दायराभित्र रहेर मात्र खुसी हुन सकिएला? यो समाजले हामीलाई सिकाउँछ, झुटो नबोल, नराम्रो नगर, अरूलाई दुःख नदे, सधैँ भगवानप्रति विश्वास गर। के यो सबै गरेर हामी खुसी हुन सकिन्छ? तर यो संसारमा खुसी रहनको लागि यति मात्र कुराहरूले पुग्दैनन्। योभन्दा पनि धेरै कुराहरू अरू पनि बाँकी रहेका छन्, जस्तै एक परिवार, बच्चाहरू, सुखी परिवार, एउटा राम्रो जागिर, घर, तीन छाक खाना, अनि त्यसपछि टिभी, त्यसपछि एलसिडी टिभी, त्यसपछि एलइडी टिभी, गाडी, त्यसपछि अलि महँगो गाडी, अलि महँगो गाडी, लग्जरियस गाडी, त्यसपछि अझ बच्चाहरूको पढाइ। सरकारी स्कुलमा त हाल्ने कुरै भएन, एउटा कुनै महँगो प्राइभेट बोर्डिङ स्कुल, इङ्ग्लिस मिडियममा लगेर हाल्नै पर्यो। अनि त्यसपछि परिवारलाई खुसी गराउन हप्ताको एकचोटि घुमाउन लैजानै पर्यो, कहीँ बाहिर खानपिन गर्न लैजानै पर्यो, डिनर गराउन, त्यसपछि सपिङ, त्यसपछि फिल्म टिकटको 250 त मिनिमम छ, फिल्म हेर्नु पर्यो। त्यही पनि आजभोलि कहाँ फिल्म राम्रो बन्छ र, सबै बकवास। तर के गर्ने, हामीलाई त्यो फिल्म हेर्नु नै छ, चाहे त्यो बकवास होस्, चाहे त्यो जति नै पैसा खर्च किन गर्न परोस्, हामीलाई त्यो फिल्म हेर्नु नै छ। जुत्ता कपडाहरू यिनीहरू त किन्न नै पर्यो। किन किन्ने, कति किन्ने, यो कसैले सोच्दैन। अरूले किन्यो, हामीले पनि किन्ने नै हो। सबै के का लागि? पैसाका लागि। समाज भन्छ यदि तँसँग पैसा छ त तेरो इज्जत छ, चाहे जेसुकै गर त, चोर लुट, माग्नेको कटौराबाट पैसा निकाल, कसैको गुलाम बन, कसैलाई मार्दे, बलात्कार गर्दे, जति बेवकुफ गराउन सक्छस् गरा, तब मात्र त एउटा इज्जतदार मान्छे बन्न सक्छस्। किनकि यो समाजमा एउटा मात्र रुल लागू छ। यो समाजले तँलाई त्यो दिन तारिफ गर्छ जुन दिन तँसँग इनफ पैसा हुन्छ। यदि हजुरसँग घर छैन, हजुरको बुढीसँग झगडा पर्छ, हजुरको आफन्तहरूले नै हजुरको इज्जत गर्दैन, हजुरको आमा बाबा दाजुभाइ कसैले पनि गर्दैन। पैसा हुन्न त छोरीको बिहे गर्न पनि गाह्रो हुन्छ। भन कहाँ गएर कमाऊँ म, के का लागि कमाऊँ? त्यो कपडाहरूको लागि, त्यो एउटा घरको लागि, 40-50 लाखको गाडीको लागि, कि त त्यो 250को फिल्मको लागि, के का लागि कमाऊँ? यो सबै जरुरत मेरो होइन, यो सबै जरुरत त्यो धनी भन्नेहरूको लागि हो जसका लागि नोकर चाहिन्छ। अनि त्यो नोकर हामी हो जसले उनीहरूको जरुरत पुरा गर्नको लागि हामी मरिमेटी काम गरिरहेका हुन्छौँ। फेरि हामी टिभी हेर्छौँ, नाना थरी कुराहरू देख्छौँ र आकर्षित भएर हामी फेरि त्यही कुराहरू किन्छौँ जुन हामीलाई कुनै पनि जरुरत छैन। अनि हामीले यो कुरा भुल्छौँ कि आखिर हामीले त्यो सामान किन्यौँ नै किन। अनि त्यसपछि फेरि पैसाको पछाडि मरिमेटी मरिमेटी मरिमेटी, अनि बल्ल यो धनी भन्नेहरू खुसी हुन्छन्। के हामीलाई भगवान्ले यिनीहरूलाई खुसी बनाउन मात्र पठाएको हो? यही समाजको मापदण्डहरूको जरुरत पुरा गर्दा गर्दा हामी एक दिन मर्छौँ, अनि मात्र यो समाजले तपाईँ र तपाईँको परिवारलाई स्वीकार्छ। तब मात्र तपाईँ यो समाजमा तपाईँ बाँच्न योग्य हुनुहुन्छ। यति गर्दा गर्दै हामी दिनदिनै मरिरहेका हुन्छौँ, तर हामीलाई लाग्छ कि हामी खुसी छौँ। हाम्रो समाज, म र खुसी। नमस्कार।